राष्ट्रिय नागरिक पञ्जीकरण विषय पश्चिम बङ्गाल मुख्यमन्त्री ममता ब्यानर्जीको उडानलाई समर्थन गर्दै आगामी 1 डिसेम्बरको दिन कालेबुङ सहरमा सोलिडारिटी र्याली निकाल्ने भएको छ। उक्त विषयमा जाप सदस्य युसुफ सिमिकले बताउँदै एनआरसी विषय बुझ्न सम्पूर्ण जनताहरू आइदिने अपिल गरेका छन्।
नमस्कार। सेजुमको मार्फत हामीले एउटा सोलिडारिटी मार्च 1 दिसम्बर 2019 मा राखेका छौँ। टाउन हलदेखि सुरु हुन्छ अनि कालिम्पोङ बजार परिक्रमा गरेर मेला ग्राउन्डमा सिद्धिन्छ अनि त्यहाँनिर एक दुईवटा भाषण हुन्छ। र विशेष यो चाहिँ सोलिडारिटी मार्च जुन चाहिँ सिएमको आह्वान छ, एनआरसी लागू हुनु हुँदैन, र त्यसमा जो जति छ सबैजनालाई हामी निमन्त्रणा गर्छौँ। यो चाहिँ एनआरसी माथि जुन सिएमको आह्वान छ त्यसमा हाम्रो एउटा सोलिडारिटी देखाउने है। अनि र विशेष यो एनआरसी भन्ने जुन इस्यु आज आइरहेको छ, लागू हुन्छ हुँदैन, राम्रो हो होइन, तर यसको लागि हामी अलिकति सचेत हुनुपर्ने समय आएको छ। सबै पहाडकै सबै कम्युनिटीकोहरूको होइन, बस्ती, कमान, सहर जहाँ पनि छ, एनआरसीले कसैलाई छोड्दैन, कुनै पार्टीलाई पनि छोड्दैन। एनआरसी लागू सबैमाथि हुन्छ र त्यसको एउटा चिन्ताजनक इस्यु छ र यो माथि विशेष एउटा ठुलो अवेरनेस आउनुपर्छ हामी सबैमा भन्ने सोच राखेर चाहिँ सेजुमको आह्वानलाई समर्थन गर्दै म पनि सबैजनालाई निमन्त्रणा गर्छु। र आज संविधान दिवस पनि हो र यो भारतको संविधान जुन दिवस छ, यो दिवसमा हाम्रो कालिम्पोङवासी एबी गुरुङले पनि हस्ताक्षर गरेको हो र धेरैजनाले एबी गुरुङलाई पनि भुलिन्छ है। एबी गुरुङले जुन साइन गरेको छ त्यो संविधान बनिँदैखेरि र त्यो बादमा आजको दिनमा फेरि यो एनआरसी जस्तो कुरोहरू लागू हुँदाखेरि हामी आफै घरिघरि छक्क पर्छौँ होइन, नहुनुपर्ने हो। भन्दैछु नि तपाईँलाई, 1950देखि यता, जब इन्डिपेन्डेन्सदेखि यता र बिचबिचको एक दुईवटा कुरोहरूभित्र हामी सबैजना इन्डियाको सिटिजन भइसक्यौँ। यहाँनिर कोही चाहिँ इन्डियन होइन भन्नै सक्दैन। लेप्चा पनि इन्डियन हो, अरू गोर्खा पनि इन्डियन हो, सबैजना हामी इन्डियन हो। आज कुनै लेप्चाहरू बोल्दैछ, आज कुन अरू जाति बोल्दैछ, सबैजनालाई सबैजना लागू हुन्छ। यो लेप्चाले लेप्चा, म लेप्चा हो, म ऊ गोर्खा हो भन्ने छुट्याउने कुरै होइन, होइन। लेप्चा एउटा अर्गनाइज, सेजुम एउटा अर्गनाइज एउटा एसोसिएसन छ होइन। अनि त्यसले गर्दाखेरि यो सेजुमले त सबैको लागि नै बोलिरहेको छन्, सबैजना आऊ गरौँ मिलेर। अनि सबैजनाको अस्तिको तपाईँहरू मिटिङमा बस्नुभयो भएन होइन, यो विरोध मात्रै होइन, आजको दिनमा हामी अलिकति सचेत भएर डकुमेन्टहरू पनि बनाउनुको लागि गाउँ गाउँमा सेल बनाऊ, एउटा सबैजना जाति जात गोष्ठी मिलेर सबैजना मिलेर सेलहरू बनाऊ। के भन्छ, एडुकेटेड भाइहरू छ गाउँ गाउँमा होइन, उनीहरूको सेल बनाएर गाउँको पछौटे दाजुभाइहरू जो जति छ उनीहरूलाई उनीहरूको डकुमेन्ट ठिक छ छैन आजको दिनमा त्योहरू पनि गर्दै जाउँ, सँगसँगै विरोध पनि जनाउँ, सँगसँगै डकुमेन्ट पनि आफ्नो डकुमेन्टहरू बनाउन सकौँ एकाअर्कालाई भन्ने एउटा अपिल हो सेजुमको। एउटा ठुलो फोर्सले के भन्छ एनआरसीको विरोध गरिरहेको छ, त्यसलाई साथ पनि दिनुपर्छ होइन। अनि यो जुन चाहिँ इस्यु छ, यो इस्यु एउटा समय बर्बादी। आज हेर्नुहोस् है, मैले अस्ति पनि एउटा मिटिङमा भन्दै थिएँ, मेरो नाम यो इपिक कार्डमा युसफा छ, हो युसफा छ। त्यसको करेक्सन गर्नु, त्यो भुल मैले गरेको कि जसलाई टाइप गरेँ त्यसले भुल गरेको, त्यो करेक्सन गर्नुको लागि म कमसेकम त्यहाँनिर मेरो टाइम त कुनै कति 3-4 महिना त्यसकै पछाडि पर्नुपर्छ होइन। कसले भुल गरेको? टाइप गर्ने मान्छेले भुल गरेको, म त मेरो डकुमेन्ट दिएको उसलाई सठिक ढङ्गमा होइन। अब त्यसको करेक्सनको लागि जनतै चाहिँ पिसिन्छ र प्रब्लम चाहिँ यही हुन्छ कि यो सानो सानो कुराले गर्दाखेरि जनता चाहिँ अनअर्गनाइज छ र जुन अर्गनाइज सेक्टर छ उनीहरू चाहिँ जनतामाथि यस्तो खालके एउटा प्रेसर क्रिएट भइरहेको हुन्छ होइन। अब मैले यो के भन्छ मेरो इपिक कार्ड 98हरूमा बनाएको, 98तिर बनाएको इपिक कार्ड होइन। त्यो इपिक कार्डको फोटो र मेरो आजको फोटो त कहाँ मिल्छ? आज म ह्यान्डसम छु, त्यति बेला अलिक म नराम्रै थिएँ होइन। मलाई के भन्छ एयरपोर्टमा जाँदाखेरि फोटो मिलेन त भन्, म त घरिघरि त्यो फोटो चेन्ज गरिरहनु होइन। र यस्तो के भन्छ त्यो इपिक कार्ड बनाएको 98मा बनाएको मैले भुल गरेँ, त्यसो भए हिस्टोरिकल ब्लन्डर भयो त्यो होइन। हो त्यस्तै हो भाइ यो कुरा चाहिँ।
एनिवे केही छैन।
अब त्यो त प्रताप खाती भाइले भन्नु सक्छ होला, होइन? लेप्चा उहाँले कुन आधारमा भनेको त्यो मैले हेरिनँ, किनभने प्रताप खातीको एक्लो मान्छे हो, जिम्मेवारी उसकै मात्र छ, होइन?
प्रताप खातीको भनाइ चाहिँ यो थियो कि लेप्चाहरू जो यहाँको ओरिजिनल